जय होस्।
भाइ पनि भाइ उहाँ चाहिँ।
हाम्रो यात्रा हेटौँडाको शुभारम्भ भएको छ। एकदम रमाइलो यात्रा हुँदैछ है अब।
भिडियो सिधै गएर हिँड बाबु तिमी त्यो सुट गर्दा यहाँ टिकटामा
हो घर आयो बाबु।
10 बजेर 7 मिनटमा हिँड्यो है।
ल ठ्याक्कै हामी हिँड्यौँ।
ए।
है तेरिका उकालो आउँदा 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 आउँदा
थोरै छ त्यो 12 खुल्ती
स्कुटर त है दुईजना फेरि दुईजना।
है, दुईजना। उतापट्टिको हजुरबा हजुरआमा ऊ त दैव रूपी।
गजब राम्रो फुल फुल्छ त्यो, जङ्गलतिर फुल्छ त्यो, लहरा लहरा भन्छ फुल्छ।
हामी कुलेखालीको ड्याममा पुगेका छौँ। यहाँबाट कुलेखानी ड्याम सुरु हुँदैछ।
मुनि मुनि बिचमा भन्दा हो।
हजुर, चाहिँ कुलेखानी पुऱ्याउने पानीको ड्याम।
कति कुन महिना गएर बसियो अरे बाबु मुदिना?
अनि पानी त एकदम
पानी तपाईँको यतापट्टि पठाउने हो कि यता।
उता उता
ए यो ड्याम यहाँ
यो त जाने जाने मात्रै ठाउँ हो यो, उहाँ पर पर छ नि, अब चारैतिरबाट पानी आएर त हुन्छ नि त्यहाँ त। माथि खुब काउली बर्खा पानी लाउने ठाउँ पनि रहेछ क्या हो,
राम्रो राम्रो कस्तो छ यहाँनिर। अँ भने ल हेर्नु त त्यो राम्रो घर रहेछ।
सबै छ नि त्यता।
अँ भने कस्तो राम्रो छ नि।
पानी लाउने ठाउँ रहेछ नि। यहाँ एउटा पसल बसेर बसिरहेको छ।
त्यो त ट्र्याक्टरहरू।
के रहेछ अरे?
राम्रै हो बनाइदिइहाल्छ नि बाटो।
10 मिनट।
बराल लाएर उतापट्टि
ए।
अनि अहिले 10 मिनट 15 मिनटमा पुगिन्छ होला। यस्तो सजिलो बाटो भएपछि त अनि के।
28 सालमा म आउँदा काहीँ टाढो बाटो भरे फेरि बाबु हेटौँडा आउँदा।
हाम्रो यात्रा अत्यन्त रमाइलो भइरहेछ।
अब हेर्नु यहाँ तपाईँले अघि त्यहाँ सुरुङ त्यहाँ माथिबाट ड्यामको पानी छिर्यो भने नि, यतैबाट आउँदै आउँदै पो त्यहाँ जोडेको क्या।
पानी निकाले
ए खाने पानी, ए त्यो त अर्कै बाटो भयो, यो बाटो अर्कै।
त्यो बाटो अर्कै नि बाबु।
भने जस्तो रहेछ है बाटो पनि। आहा ल, हाम्रो यात्रा एकदम रमाइलो एकदम दिव्य
त्यो त मुलिनबाट उता पोखरा गइहाल्छ नि,
ए हो।
भइरहेछ।
मुदिन जाने बाटो होइन नि त्यो त, मुलिनबाट छुट्टिहाल्छ नि,
हेटौँडा जाँदैछौँ। जय होस् है।
अँ मुनि छुट्टिन्छ।
त्यो बाटै फरक छ।
यो बाटो निकाल्यो, गाउँ बचाउनको लागि।
ए अर्को बाटो ए पुल बनाउनु लागेको छ यहाँ। ए ड्याम पर्या पुल रहेछ ल।
माथि डाँडा
उसको मोबाइल पनि छोडेर मेरो
हो नि, तपाईँको मोबाइल चाहिँ जीवनलाई दिन्थेँ मैले, मेरै मोबाइल।
होइन
ठुलै भएको भने के हो?
त्रिखण्डेश्वर महादेव, जय भोले बाबा।
छोरीहरू सबै आए। छोरीहरू तिनै झन्।
छ।
अनि चिनजान नै गर्दैन क्या त्यहाँ, यताउति नै हुँदैन क्या कोठा
अनि
कोठा बन्द गर्ने।
पब्लिक कता मात्रै हुन्छ।
गाउँमा भए केही ऐटो पैटोमा त्यहाँ भए त केही भयो खाना पायो भने पैसा छ भने थाहा पायो।
होइन उहाँलाई
यो विशेष भीमफेदीको कारागार भन्ने नि त
बजारको बेला चाहिँ म देखेको थिएँ, पछिसम्म देखेँ किन।
बाबालाई दिने रहेछ, फेरि छुट्टै गुरु भनेर फेरि
पर्ने भयो।
फेरिबाट झरेका छौँ। अब यहाँ पानी पर्दैछ, एकदम रमाइलो यात्रा भइरहेछ हाम्रो।
टाटा पानी
बनाउनु पनि होला।
जस
होइन, एक घन्टालाई 8 दिनभरि लाउनु एक घन्टा लाग्यो।
रोशन दाईको साथमा मामाहरू पछाडि हुनुहुन्छ।
9 बजे पुगिन्छ, उहाँ पुग्दाखेरि 9:30 बजे पुगिन्छ, आधा घन्टा पुगेर नि त्यहाँबाट।